बाहिर आउने माया रक्सी खाउँ भनी साउनी बाहिर आउने। ए साउनी बाहिर आउने, साउनी बाहिर आउने माया रक्सी खाउँ भनी साउनी बाहिर आउने। ए रक्सी मासु ल्याउने, रक्सी मासु ल्याउने थकाइलाई गो ढिला भइगयो रक्सी मासु ल्याउने। ए रक्सी मासु ल्याउने, रक्सी मासु ल्याउने थकाइलाई गो ढिला भइगयो रक्सी मासु ल्याउने। अब साउनी ए बाहिरै बस्या किन, बाहिरै बस्या किन, भित्रै आउनु हाकिम साहेब बाहिरै बस्या किन। ए जिन ल्याउ कि भर्जिन, जिन ल्याउ कि भर्जिन, माछा ल्याउ कि मासु ल्याउ कि जिन ल्याउ कि भर्जिन। ए जिन ल्याउ कि भर्जिन, जिन ल्याउ कि भर्जिन, माछा ल्याउ कि मासु ल्याउ कि जिन ल्याउ कि भर्जिन। अब के त ए तल बलिएर, तल बलिएर अफिसबाट आएको छु तल बलिएर। ए ल्याउनुहोस् दिएर, ल्याउनुहोस् दिएर, कति खानु जिन भर्जिन ल्याउनुहोस् दिएर। ए ल्याउनुहोस् दिएर, ल्याउनुहोस् दिएर, कति खानु जिन भर्जिन ल्याउनुहोस् दिएर। अब छोटो गर्न चाहे जिन भर्जिन बियर जेसुकै खाए पनि अब खाइसकेपछि घरमा जाँदाखेरि फेरि श्रीमान श्रीमती बिचको फेरि दोहोरी हुन्छ घरमा। श्रीमतीको उठाउने पालि हुन्छ, श्रीमतीले भन्छन् ए राति नै दारू खाइआउँदा लाज पनि मान्दैन, राति नै दारू खाइआउँदा लाज पनि मान्दैन। ए इज्जत गयो बेइज्जत भयो ओ भनेर रौँदैन, इज्जत गयो बेइज्जत भयो भनेर रौँदैन। श्रीमान ए कोधेकी नखाने दारू संसारमा तैँले, कोधेकी नखाने दारू संसारमा तैँले। ए दारू खान्छु घरै आउँछु क्या बिगाडे मैले, दारू खान्छु घरै आउँछु क्या बिगाडे मैले। ए कहिल्यै आउँदा धडधडाउँदै कहिल्यै सुत्छौ बाटा, कहिल्यै आउँदा धडधडाउँदै कहिल्यै सुत्छौ बाटा। ए कहिल्यै आउँदा रक्त मिची कहिल्यै हुँदा लाटा, कहिल्यै आउँदा रक्त मिची कहिल्यै हुँदा लाटा। हो कि होइन? रक्सी खाने मान्छेको यही हाल हुन्छ भन्ने एउटा सन्देशमूलक गीत मैले तपाईँहरूमा पोस्केँ। बाँकी अंश अर्को लयमा। ए यो गाउने विषय अलिकति गाह्रो विषय हो, घाँटी सुक्छ त्यही भएर। ए आफू खाया अरू खुवाया बिग्रेका बानीले, हजुर हो बिग्रेका बानीले। न जिउ रह्यो न धन रह्यो दारूका पानीले, हजुर हो दारूका पानीले। न मान हुन्छ न सम्मान न रहन्छ इज्जत, हजुर हो नरहन्छ इज्जत। नखानु दारूको पानी हुँदो छ बेजत, हजुर हो हुँदो छ बेजत। बिहान नखाउला सुतो साँझ खुवाइलाइदिछ, हजुर हो साँझ खुवाइलाइदिछ। नखानु दारूको पानी पछि रैलाइदिछ, हजुर हो पछि रैलाइदिछ। नखानु दारूको पानी पछि रैलाइदिछ, हजुर हो पछि रैलाइदिछ। यस्तै यस्तै गीत मैले बनाएको छु, यो पनि म बजारमा ल्याउने छु। अहिले मैले भर्खर सुनाउनु खोजेको थिएँ टनकपुरका हाट भन्ने, त्यो गीत लिएर म पछि आउनेछु। तबसम्मका लागि